के गर्ने, हामीले मात्र पाहुना देवताको रूप हो भनेर पढाए, यिनीहरूले पढ्दैन नि त्यस्तो। यस यहाँको मान्छेहरूको मन चाहिँ कठोरै हुँदो रहेछ। आम्मा भिडियो बनायो भने चाहिँ ऊ त्यो बुढोले मार्छ, यो बुढोले मार्छ। ल त्यो घाँस काट्यो, मसिन ल्याउभन्दा अगाडि काटिसक्यो हामीले। यता पनि गर्मी बढिसक्यो, नेपालमा गएर पनि गर्मी कसरी सहने होला यार। मेरो यति चाहना हो कि नेपालबाट आउने जो दाजुभाइहरू हुन्छ बिचरा एकदम सोझो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यहाँ आएर दुःख नपाउनु भनेर हो। हाम्रो लागि त होइन, हामीहरूलाई त देख्यो भने यिनीहरू खाना नपाएर आएको आफ्नो देशमा सोध्छन् क्या, यिनीहरू गरिब हो, खाना नपाएर आएको हो, हाम्रो गुलाम हो भन्ने जस्तो सोध्छन् क्या। फाइनली तेस्रो घर भ्याइयो, तेस्रो घर यो काट्दा काट्दा यसमा ठेला पल्टिन्छ यार। ल यहाँ आउनुहोस्, यहाँ आएको रोमानियाको एक डेढ हप्तासम्म त यहाँ खर्चको देखाएर नेपालमा कन्भर्ट गऱ्यो भने ए आमा यत्रो है भन्ने जस्तो लाग्छ। इन्जिन भए पनि मान्छे इलिगल भयो भने त अर्को देश जान मिल्दैन नि त बाई प्लेनबाट। तर गर्मीमा गर्मी भन्न पाइँदैन, पानी परेलाई पानी भन्न पाइँदैन, अनि हावा चलेलाई हावा भन्न पाइँदैन, बरफ परेलाई बरफ भन्न पाइँदैन। बिहान फेरि 5 बजी उठ्ने त हो, त्यही त हो जिन्दगी। खायो पियो सुत्यो, जुरुक्क उठ्यो काममा गयो, फेरि खायो पियो सुत्यो, त्यति हामीहरूको जिन्दगी। सबैजनालाई फेरि पनि स्वागत छ। हेलो हाई एन्ड नमस्ते गाइजहरू, अर्को नयाँ नौलो भिडियोमा सबैजनालाई स्वागत छ है। अनि यो इस्टर चलिरहेछ रोमानियामा चाहिँ, सबैजनालाई ह्याप्पी इस्टर। यहाँको एउटा चाड हो, पर्व हो है, त्यसैले आज बन्द छ रोमानिया सबै। अनि तपाईँको पसलहरू हस्पिटलहरू म्याक्सिमम् उसरी बन्द नै छ। त्यसैले मैले त रिचार्ज पनि गर्न पाएको छैन, मोबाइल रिचार्ज पनि गर्न पाएको छैन, साथीको हटस्पट चलाइरहेको छु 3 दिनदेखि। यस शनिबार आइतबार र सोमबार बन्द नै भयो। अब रिचार्ज चाहिँ मङ्गलबार नै हुन्छ होला मेरो, मङ्गलबार, त्यो पनि दिनभरि काम गरेर साँझ। अनि एम्बुलेन्स कति हिँड्ने हुन्छ भने उहीँ उहीँ गरेर सातै लाग्छ मामाको गाडी हो कि भनेर डर लाग्छ भने बाहिर घुम्न पनि, खुलेआम घुम्नै डर छ अब त। मामाको गाडीले यसो पुछताछ गरिदियो भने त सक्यो, त्यसपछि त सरासर नेपाल जानु बाहेक केही अप्सन हुँदैन। सेन्जेन कन्ट्री हो, चुप लाएर प्लेनमा जाँदा हुन्छ भन्नुहुन्छ। हुन त तपाईँ जो नेपालमा बस्नुहुन्छ उहाँहरूलाई थाहा नभए हुनाले हो यस्तो कुरा भन्नुभएको। रोमानिया बसेका मान्छेले त त्यस्तो भन्न सुहाउँदैन नि त, उहाँहरूलाई सबैलाई थाहा छ। सेन्जेन भए पनि मान्छे इलिगल भयो भने त अर्को देश जान मिल्दैन नि त बाई प्लेनबाट। अनि यहाँ रोमानियामा म्याक्सिमम् नेपालबाट होस् या जुनसुकै कन्ट्रीबाट होस् म्याक्सिमम् आएर इलिगल भइरहेको क्या आजकल। मतलब भइरहेको के भन्नु, साहुहरूको हेलचक्राइको कारणले, लापरवाहीको कारणले उनीहरूको डकुमेन्टहरू बनाइदिँदैन कि एक कामबाट अर्को काम त्यो चेन्ज गर्दाखेरि। अब सेम कम्पनीमा त मजाले डकुमेन्ट बनाउँछ, आएपछि डकुमेन्ट बनाइन्छ, तपाईँको कार्ड सार्ड बनाइन्छ। अगर तपाईँले काम चेन्ज गरेर अन्त जान चाह्यो भने त बनाइदिँदैन नि त। उसले 3 महिनाको टाइम पिरियड हुन्छ रिलिज पेपरको, अनि 3 महिनाको टाइम पिरियडभित्र तपाईँले काम त गरिराख्नु भएको हुन्छ, तर तपाईँको डकुमेन्टको प्रोसेस अगाडि बढ्यो कि बढेन तपाईँले नसोध्यो भने त उनीहरूले त हेलछकडा गरिदिन्छ, लापरवाही गरिदिन्छ। उनीहरूलाई खालि काम चाहियो, तपाईँको जिन्दगी ध्वस्त होस् बालै हुँदैन उनीहरूलाई। त्यसैले तपाईँले जबसम्म घचघचाउनु हुँदैन आफ्नो साहुलाई, अर्को साहुलाई, जसो काम चेन्ज गरिसकेपछि अन्त उसले डकुमेन्ट बनायो भने त तपाईँ त बक्काइदा इलिगल भयो नि। अनि त्यसपछि अप्सन के हुन्छ, अर्को देश जाने लुकेर प्लेनमा जान मिल्छ त? मिल्दैन नि त। इलिगल भइसक्यो भने त एयरपोर्टमा त चेक गर्छ, चेक गर्यो भने मामाले नेपाल पठाइन्छ फेरि। हो, त्यो हिसाबले हो कि सेन्जेन कन्ट्री भयो भन्दामा कहाँ जान मिल्छ त? अनि आज छुट्टी हुनाले एउटा दुईवटा मात्रै गाडी देखिन्छ, सबै पार्किङ छ यहाँ। यहाँ गार्डनमा पनि मान्छेहरू कोही छैन, एक दुईजना फुच्चा बच्ची खेलिरहन्। अनि मार्केटहरू पनि पुरै बन्द छ, अनि कफल्यान्ड चाहिँ खुल्ला छ। त्यही कफल्यान्डमा एक दुईवटा सामान किनौँ कि भनेर जान लाग्यो म। जुत्ता पनि छैन, जुत्ता हेर्छु। अब यो यस्तो टोपी लगाएर त भएन, गर्मी आइसक्यो, क्याप किन्नु पर्यो, कपाल लामो भइसक्यो, कपाल काट्नलाई ठाउँ पनि देखाएको छैन र पैसा पनि छैन। 70-80 रुपियाँ लिँदो रहेछ यहाँ। कोस्टान्जामा त तपाईँको 40 रुपियाँमा 50 रुपियाँमा काटिदिन्थ्यो, यहाँ 70-80 रुपियाँ लिँदो रहेछ, कहाँबाट हुन्छ त। कफल्यान्ड पनि यार साँझ 4 बजीसम्म मात्र खुल्ने रहेछ।
1-2 बजिसक्यो, 12, ए 12, 12:30 भयो। अनि 5 बजे बन्द हुने रहेछ। अनि सबै बजार बन्द भएको हुनाले मान्छेहरूको धेरै भिड हुन्छ कि कफल्यान्डमा आज चाहिँ। तपाईँ अलिकति सामान किन्दाखेरि पनि धेरै भिड हुन्छ आज, टाइम लाग्ने जस्तो छ। मान्छेहरू कोही हिँड्दैन हेर्नु न रोडमा, आज कोही छैन रोडमा, सबै भेकेसन मनाउन गइसक्यो है, पार्टी मनाउन गइसक्यो। इस्टर हो नि त, इस्टर, अनि सबै पार्टी मनाउन गइसक्यो। सबै आफ्नो आफ्नो घरमा होला, कोही मिठो मिठो बनाएर खाइरह होला, कोही आफ्नो आफन्तलाई भेटिरह होला। हाम्रो दसैँ तिहार जस्तै हो कि यहाँ। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा हो के भन्थ्यो एउटा गाना। जिन्दगी त्यस्तो भइसक्यो। यता पनि गर्मी बढिसक्यो, नेपालमा गयो भने गर्मी कसरी सहने होला यार। जम्मा एक वर्षमा यस्तो फरक पर्दो रहेछ। हिजो एक वर्ष पुग्यो मेरो, ठ्याक्कै रोमानिया आएको पनि ठ्याक्कै एक वर्ष पुग्यो दाजुभाइहरू। यस एक वर्षभित्र धेरै कुरा थाहा पाइयो, दुःख पनि पाइयो, सुख त पाइयो होइन, दुःख पनि पाइयो। दुःखको साथसाथ इन्जोय नै गरियो, रमाइलो नै गरियो। धेरै साथीहरू भेटे, धेरै साथीहरू गुमाइए, धेरै नयाँ साथीहरू बनाइयो है। अनि यहाँको तौर तरिका चाहिँ थाहा पाइयो। यस यहाँको मान्छेहरूको मन चाहिँ कठोरै हुँदो रहेछ। यिनीहरू अलिकति के भन्छ एकदम पोलाइट भएको नाटक मात्र गर्ने हो, नत्र मन चाहिँ कठोरै हुन्छ यिनीहरूको। यिनीहरूसँग विश्वास गर्नु भने मूर्खता हो, विश्वास चाहिँ नगर्नु होला। यहाँ रोमानियाको मान्छेहरूलाई सोध्नु होला यहाँको मान्छेको कस्तो हुन्छ हरकत एकदम। Yes brother, Where.
You growing?
त्यही भएर चाहिँ यहाँको मान्छेहरूलाई सोधिराख्नु होला कस्तो हुन्छ रोमानिया चाहिँ। खास गरी यहाँ रोमानिया आउनुभन्दा चाहिँ दुबई कतार गएकै राम्रो, किनभने स्यालेरी त्यति नै मिल्छ, काम त्यति नै गर्नुपर्छ। सायद दुबई कतारमै बरु कम काम गर्नुपर्छ होला, यहाँ त बढी नै गर्नुपर्छ। बरु यहाँ आउनुभन्दा अलिकति पैसा थपेर अन्त देशमा जाँदा राम्रो, salary पनि राम्रो मिल्छ।
Nice color, huh? Color nice.
गाजोन the is colour nice, dark green. त्यसैले त्यही सल्लाह दिन्छु है म त। यो भने तपाईँको कबाड खाना, एकदम पोलाइट भएको नाटक गर्ने ठाउँ हो यो। सबैको मन ढुङ्गा जस्तो हुन्छ यहाँ म्याक्सिमम् मान्छेहरूको लाइफ ध्वस्त भएको हुन्छ। सरी भन्यो हिन्दी साले खातेहरू। के सामान किनेर नै आइयो, थोरै सामान छ, थोरै सामान किन किन भने त मासाला 50-60 रुपियाँको सामान किन भने 101 रुपियाँको सामान किनेर आइयो कि। ए थोरै थोरै गर्दा पनि सामान धेरै बढ्ने रहेछ। म त यो कपाल धेरै लामो भयो, यस्तो टोपी लाउनु सकिँदैन घाममा। अब क्याप किन भने अनि जुत्ता एउटा मात्रै छ जोर, यही धोएर यही बदलेर लगाइन्छ। अनि अर्को जुत्ता किन भने पाइएन क्या यता कफल्यान्डमा। अब चाइना मलमा जानुपर्छ, अलिक टाढा छ। अब अर्को हप्ता या स्यालेरी आइसक्यो भने चाइना मल जानुपर्छ। त्यो हिसाबले चाहिँ यो हप्ता चाहिँ अब यो जुगाड गरौँ, ठ्याक्क अर्को हप्तासम्म नयाँ महिना पुगिहाल्छ, अप्रिल मे पुगिहाल्छ। त्यसपछि चाहिँ स्यालेरी पाएर स्यालेरी नै किन्न जानुपर्छ, साउले दिँदैन होला।
You stay here.
यहाँ चाहिँ कफल्यान्ड अलिक टाढा छ, अनि आज चाँडै बन्द हुने रहेछ। यो पछाडि ब्यागमा छ 101 रुपियाँको सामान, नेपालको लगभग भयो 3000 समथिङ। एक हप्तामा हामीले 3-4 हजारको सामान किन्नुपर्छ यहाँ। तर नेपालमा हामी महँगो भन्छौँ नि त। यहाँ आउनुहोस्, यहाँको रोमानियाको एक डेढ हप्तासम्म त यहाँ खर्चको देखाएर नेपालमा कन्भर्ट गऱ्यो भने ए आमा यत्रो है भन्ने जस्तो लाग्छ। जस्तै नेपालमा 70 रुपियाँको कोल्ड ड्रिङ्क मिल्छ भने यहाँ तपाईँको 5 रुपियाँको कोल्ड ड्रिङ्क भयो भने 150 रुपियाँको कोल्ड ड्रिङ्क भयो। त्यही कोल्ड ड्रिङ्कलाई भन्यो भने त ए नेपालमै सस्तो हो यार भनेर भनिन्छ क्या। प्याज लसुन खुर्सानी अब होइन, गोबी सोबी आलु सालु नेपालमा तपाईँको 50-60 रुपियाँ किलो हुन्छ, या 4-5 रुपियाँ किलो हुन्छ भन्यो भने त ए डबल टिबल नै रहेछ, के को सस्तो भन्नु भन्ने जस्तो लाग्छ क्या। अब यसो कन्भर्ट गर्दाखेरि त 1-2 महिना त हामीले कन्भर्ट गर्दा गर्दा बित्यो, किन नयाँ नयाँ है एक्साइटमेन्ट हुने, ल कति भयो नेपाली पैसामा विचार गरौँ न, कन्भर्ट गरौँ न भन्दाखेरि त यस्तो पुग्ने। एक महिनामा त हामीले नेपालको 20-30 हजारको खान्छ होला है एक्लै मान्छेले। अब हेऱ्यो भने 400 लेइ महिनाको हामीलाई खानाको दिन्छ होइन, 440 लेइ। अब 400 इन्टु 3 4 त्यहाँ 12,000को त अब उत्तिकै भइयो। अनि आफ्नो पकेटबाट हाल्नुपर्छ, पुग्दैन त्यतिले, त्यही 20,000सम्म पुग्छ कि। अनि अस्ति भर्खर 70-80 रुपियाँ सामान किने मैले 3-4 दिन अगाडि, फेरि आज 100 रुपियाँ किनिहाल्यो भने त 2 हप्तामा हामीले, 2 हप्तामा होइन 1.5 हप्तामा मैले लगभग 5000को या 6000को सामान किनिसकेँ। अनि कहाँबाट हुन्छ त? गार्डन हो यो पछाडि चाहिँ, यहाँ धेरै गार्डन छ है। यहाँ त रोमानियामा गार्डन चाहिँ धेरै हुन्छ, जे होस् म्यानेजमेन्ट पनि राम्रो गरे हुन्छ। नेपालमा यस्तो भयो भने त या त रुख चोरेर लगिदिन्थ्यो होला, या फुल चोरेर लगिदिन्थ्यो होला, या बस्ने कुर्सीमा बस्ने ठाउँमा खुट्टा राखेर उभिदिन्थ्यो होला, या गोबर सोबर लगाइदिन्थ्यो होला। म्यानेजमेन्ट चाहिँ ठिक छ यताको, यहाँको मान्छेहरूको लागि मात्र हो, हाम्रो लागि त होइन। हामीहरूलाई त देख्यो भने यिनीहरू खाना नपाएर आएको आफ्नो देशमा सोध्छन् क्या, यिनीहरू गरिब हो, खाना नपाएर आएको हो, हाम्रो गुलाम हो भन्ने जस्तो सोध्छन्। यस्तो रेसिस्ट मान्छेहरू हुन्छ, के भन्नु यार कसम। हामी यिनीहरूलाई, यहाँको खैरेहरूलाई, चोरहरूलाई नेपालको पाहुना भनेर हामी खादा खादा उडाउँछौँ यी चोरहरूलाई हामीले। हाम्रो देशको संस्कारै त्यस्तो छ त, विदेशीहरूलाई देख्यो भने ए कुन चाहिँ कहाँको एलियन नै आयो भन्ने जस्तो रेस्पेक्ट गरिदिन्छौँ। गर्नुपर्छ, तर आफ्नो देशको बिल्ला त गर्नु हुँदैन। तर के गर्नु, यिनीहरूले चाहिँ हामीलाई नौकरी सोध्छ, अनि के गर्ने, हामीले मात्र पाहुना देवताको रूप हो भनेर पढाए, यिनीहरूले पढ्दैन नि त्यस्तो। यिनीहरू हाम्रो देश खान आयो लुट्न आयो सोध्छन्, के भन्नु अरू। अब रुमतिर लागिने भयो। खाना पनि पकाएको छैन मैले त, बिहान कफी र ब्रेड स्रेड खाएको, त्यसले पेट भरेर। एक्लो मान्छेले यस्तै हो। अब गएर भातसात पकाउने हो, ओभनमा मासु बनाएर राखेको छ, त्यही खाने हो। मेरो हातको खानालाई केटाहरू मर्छन्। हिजो दुईवटा पिस दिएको त ए कति नै मिठो मानेको केटाहरूले, यहाँभन्दा अगाडि पनि मलाई नै बनाइदिए भनेर रिक्वेस्ट गरेर एक दिन त बनाइदिएँ मैले, अगाडिको भिडियोमा हालेँ होला सायद मैले। अब कुक भएको के काम लाग्यो, बनाइदिने यार भनेर रिक्वेस्ट गरेर बनाइदिएँ। अनि हिजो पनि अब मेरो हातको खाना मजा लाग्छ यिनीहरूलाई भनेर, अनि मैले हिजो पनि ल एक एक पिस तिमीहरू खाऊ है भनेर भनेको थिएँ। अनि अहिले भन्दै थिएँ तेरो हातको लास्टै मिठो लाग्यो यार, कसरी बनाउँछस् भन्छ। यसलाई हिन्दी बोल्न आउँदैन, इङ्ग्लिस मात्र आउँछ हो, खास गरी बङ्गलादेशबाट। अनि एक दुईजनालाई मात्रै हिन्दी राम्रोसँग बोल्न आउँछ, अनि यसलाई चाहिँ आउँदैन। यो चाहिँ मैसँग काम गर्ने होला। मान्छे राम्रो छ बिचरा, भर्खर 23 वर्षको भयो, देखिँदाखेरि मभन्दा जेठै जस्तो लाग्छ। मान्छे राम्रै छ, मलाई हेल्प गर्छ यसले, जे होस् यो कुरा कहाँ हो के कुरा कहाँ हो भनेर सोध्नलाई हेल्प गरिदिन्छ। ल अब लाग्यौँ रुमतिर गएको दाजुभाइहरू, गर्मी छ यो अहिले त, यो टी सर्टले पनि गर्मी हुन लागिसक्यो। एउटा घरको काम सकेर अब हामी जाँदैछौँ अर्को घरमा घाँस काटेर। आम्मा कत्रो ठुल्ठुलो घाँस भएको यार, 4 बोरा भऱ्यो भने, ठुलो ठुलो 4 बोरा। एउटा मसिनै बिग्रियो, अब एउटा मसिन मात्र छ, एउटा मसिनले काट्ने, दुईवटा कैँचीले साइड साइडको मिलाउने, त्यस्तो काम हो। मेरो साथी यहाँ छ, हामी चाहिँ गाडीमा। यो काम चाहिँ राम्रो छ, एउटा घरबाट सक्यो सट्ट गाडीमा बस्यो अर्को घरमा, सदा सर हिँड्नु पर्दैन। यो गर्मी चाहिँ बढ्यो यार, जकेट सकेट खोलेर फालेँ मैले त। अब यो टोपीले भ्याउँदैन, क्याप किन्नुपर्ने थियो। अब क्याप अर्को शनिबार सोचिरहेको छु, चाइना मलमा मात्रै पाउँछ यो, कफी एन्ड सफ्ल्यान्ड लिडल सिडलमा त पाउँदैन रहेछ, पाए पनि महँगो यार। अब आफ्नै पैसाले किन्ने हो, साउले दिँदैन, के गर्नु। ल अहिले त गाडीमा छु, भिडियो बनाउनु पाइया, काममा भिडियो बनायो भने त ऊ त्यो बुढोले मार्छ, यो बुढोले मार्छ। ल त्यो घाँस काट्यो, मसिन ल्याउभन्दा अगाडि काटिसक्यो हामीले। ऊ त्यो मेरो साथी काट्दैछ। अनि यो साइड साइडको त काट्न सकिँदैन नि त मसिनले, त्यसैले यस्तो कैँचीले चट चट काट्ने, मजाले टाइम लाग्छ यसमा। बुढो बाहिर बसिरहेको छ, भिडियो बनाउनु त दिन्न, त्यसैले मैले लुकेर अब यस्तो काम गरिरहेको छु आजकल भनेर देखाउनलाई हो, अरू केही होइन, यस्तै हो मेरो काम चाहिँ। यस्तो गार्डनहरू काट्यो, यो चाहिँ सानो घरको गार्डन हो, ठुल्ठुलो गार्डनहरू पनि काट्नुपर्छ। घरको हामीले चाहिँ घरको ठेक्का ल्याएको छ, अरूले चाहिँ कफल्यान्ड, लिडल, ठुल्ठुलो सुपर मार्केटहरूको ठेक्का ल्याएको छ क्या। हामीसँग 10 जनाको टिम छ, अनि अलग अलग गइरहेछौँ हामी 3 जना अलग र अरू 7 जना अलग। फाइनली तेस्रो घर भ्याइयो, तेस्रो घर। यो काट्दा काट्दा यसमा ठेला बस्दिरह्यो हेरेर त, हातमा नै ठेला बस्दिरह्यो भने काट्दा काट्दा यहाँबाट यो कैँचीले खच्याक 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 गरेर दिनभरि हो त 8 घन्टासम्म ननस्टप, 8-9 घन्टासम्म बस्न पनि दिन्न पात्ता कि बुढो। खाना खाँदाखेरि हो आधा घन्टा वेट, आधा घन्टा 12 बजे खाना खाने, 12:30 बजीसम्म खाना खाने टाइम, नत्र त ए हाइदियो हाइदियो भनेर अत्ताउँछ माछाले। वाह, यहाँको पनि काटेर सक्यो। अब चौथो घरको लागि स्टार्ट, अर्को घरमा जानुपर्ने छ यहाँबाट। काम यही हो साथीभाइहरू, चिल काम छ, दिनभरि कैँची चलाउने मात्र हो। यही घाँस काट्ने पनि मसिनले हो, तर गर्मीमा गर्मी भन्न पाइँदैन, पानी परेलाई पानी भन्न पाइँदैन, अनि हावा चलेलाई हावा भन्न पाइँदैन, बरफ परेलाई बरफ भन्न पाइँदैन। अब भोक लाग्यो भने त्यतिखेर 12 बजे खाने हो, त्यसपछि भोक लाग्यो भने थाहा भएन। तपाईँलाई अगर दिसा पिसाब लाग्यो भने त तनावै हुन्छ। अब कहिलेकाहीँ यसो जङ्गल सङ्गल फेला पर्छ र जङ्गलमा पिसाब फेर्न पाइयो, दिसा लाग्यो भने त रामेको नाति तनावै हुन्छ। त्यसैले यो काम चाहिँ अलिकति केही पाउनलाई केही गुमाउनुपर्छ भन्ने जस्तो काम हो। अलिकति राम्रो अलिकति नराम्रो टाइपकै छ, ठिक ठिकै छ। तर होटलभन्दा त हजारौँ गुणा राम्रो छ हो। होटलमा तपाईँको यति नै काम पेलाएर तपाईँको 3000 3500 भन्दा माथि दिँदैन, यहाँ मजाले 3000 दिन्छ गरे। अब मेरो त स्यालेरी कति हो भने छैन होइन, तर यी केटाहरूलाई चाहिँ 3000 नै दिन्छ। यो यिनीहरूलाई 3000 दिन्छ भने मलाई पनि दिन्छ होला जस्तो लागिरह। कति हो स्यालेरी मेरो एक्ज्याक्ट स्यालेरी थाहा छैन होइन, तर काम त मैले सँगसँगै यिनीहरूसँगै यिनीहरूको जतिको गरिरहेछ। अब स्यालेरी आयो भने भनौँला नि स्यालेरी कति हो। होटलभन्दा धेरै राम्रो काम छ, मान्छे पनि कम, किचकिच पनि छैन, धेरै बोल्नु पर्दैन। होटलमा एक त टाउकोमा प्रेसर उत्तिकै, मेन्टल प्रेसर, फिजिकल प्रेसर, ए दुनियाँभरको प्रेसर है, सुत्न मन नपाइने, अनि कम त जे हुन्थ्यो। यो चाहिँ ठिक छ, काम सक्यो सरासर घर, गाडीमै जाने हो, गाडीमै आउने हो, रमाइलो। बस खाना तातो खान पाइँदैन, दिसा पिसाबको समस्या छ। केटा मान्छेलाई जता उभिएर गरिदिनु भयो बालै भयो। ल अब बुढोले देख्यो भने रिसाउँछ फेरि मोबाइल चलाएर देखायो भने। अब चाहिँ काम सकेर हामी जान लागेको, 4:30 भयो। अझ रिचार्ज पनि गरियो यार, कति महँगो यार, 46 44 रुपियाँ लगायो भने, 44 रुपियाँ लगायो मासाला। 6 युरो भन्छ, 6 युरोको खास गरी 30 रुपियाँ मात्रै हुन्छ। यसले 44 के को लागि लग्यो खै, केही केही होला केही कुरै नबुझिने। उता कोस्टान्जातिर 40 लाग्छ, कहिले कति लाग्छ, के हो के बुझ्नै नमिल्ने। अब रिचार्ज गरियो जे होस् एक महिनाको लागि ढुक्क। अब चाहिँ यहाँसम्म यसो बजारसम्म छोडिदिन्छ यसले, लगभग 10-15 मिनट हिँडेर जानुपर्छ हामीहरूले चाहिँ। अब रुम जाँदै हो, रुममा गएर टक्क खानासाना रेडी गर्नु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो। भोलि बिहान फेरि 5 बजी उठ्ने त हो, त्यही त हो जिन्दगी। खायो पियो सुत्यो, जुरुक्क उठ्यो काममा गयो, फेरि खायो पियो सुत्यो, त्यति हो हामीहरूको जिन्दगी चाहिँ। दाजुभाइहरू जानकारी के दिउँ र, आफूलाई आजकल डामाडोल छ, जानकारी केही छैन। जे होस् राम्रोसँग काम गर्न पाइएको छ अहिले। ल त रुममा पनि आइयो, हात खुट्टा धोइयो, ब्याग स्याग फालियो, हल्का खानेकुरा किनिएको थियो, रोटी सकिएको थियो रोटी किनियो, ब्रेड किनियो, यस्तै ब्रेड खाएर बस्ने त हो। अब मसला पाउँदैन यहाँ नेपाली, उता कोस्टान्जामा त पाउँथ्यो, नेपाली पसल थियो, पट टप टप किनेर ल्याउनु हुन्थ्यो, यहाँ पाउँदैन। अब त्यही मसलाको नाममा हल्दी हाल्यो, यताको त्यो फाल्तु मसला त्यो न पिरो न अमिलो न गुलियो भन्ने जस्तो त्यो मसला हाल्यो। उता बुकारेस्टबाट अर्डर त गरेको थिएँ, तर यहाँ रिसिभ गर्नलाई म नै घरमा नहुने भएँ कि। अब सटरडे र सन्डे बन्द हुन्छ भन्छ, फेरि ऊ त्यो डेलिभर गर्नेवाला नै बन्द हुन्छ भन्छ, अब के भन्नु। त्यो हिसाबले चाहिँ जस्तो भेटे उतै खानु पऱ्यो अहिले। हप्ताको 100 रुपियाँ दिन्छ, पात्ता कि साउ पुग्दैन यार, आफैले हाल्नुपर्छ। हप्ताको 100 रुपियाँ दियो, 200 रुपियाँ खर्च भइसक्यो मेरो। अस्ति 75 रुपियाँ किनेर ल्याएर आएँ, हिजो 101 रुपियाँ, अनि आज फेरि 21 रुपियाँ किनेर ल्याएर आएँ। यस्तो छ अवस्था। त्यही हो साथीभाइहरू, भिडियो धेरै लामो बनायो भने ज्याउ हुन्छ। हिजो र आजको मिक्सिङ गरेर बनाइदिएको छु, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने है। पुरानोहरूले त माया गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। कति धन्यवाद दियो उति कम छ तपाईँहरूलाई। तपाईँहरूको साथ सपोर्टले म यहाँसम्म पुगेको छु, जे होस् है। तपाईँको माया, सल्लाह, सुझाव है, कसैले भाइ भनेर मलाई सल्लाह दिनुभएको छ, कसैले दाइ भनेर, कसैले है, कसैले साथी भनेर सल्लाह दिनुभएको छ। सबैको सल्लाह सर आँखो पे भने जस्तो हो क्या है। सबैलाई नमन छ। तपाईँहरूको माया अझै पाइराखौँ मैले है, सधैँभरि पाइराखौँ, भलै जस्तो होस्। मलाई भएको कुराहरू तपाईँलाई सेयर गरिराखेको हुन्छु। मेरो यति चाहना हो कि नेपालबाट आउने जो दाजुभाइहरू हुन्छ, बिचरा एकदम सोझो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यहाँ आएर दुःख नपाउनु भनेर। सेन्जेनको लागि चाहिँ जाँदा जाँदा एउटा कुरा भनिदिउँ कि तपाईँको टिआरसी भयो भने तपाईँ यहाँको बासिन्दा हो भन्ने जस्तो नसोच्दा पनि भयो है। तपाईँले एकै कम्पनीमा 5 वर्ष काम गऱ्यो भने त्यही टिआरसी वो काम हुन्छ, किनभने 2 वर्षको भ्यालिडिटी हुन्छ आजकल टिआरसीमा, त्यही टिआरसी भ्यालिड हुन्छ। तर तपाईँले एउटा कम्पनीमा 2 वर्ष काम गर्यो, त्यो कम्पनी चेन्ज गरेर अर्को कम्पनीमा गयो भने त्यो कम्पनीको नै वर्क पर्मिट फेरि निकाल्ने र टिआरसी फेरि बनाउनु पर्छ। हजुर, यो कुरामा नेपाली दाजुभाइहरू कन्फ्युज हुनुहुन्छ अलिकति। कसैले सोध्नु भएको थियो तिम्रो रिलिज पेपर आएको कति भयो, टिआरसी बनाएको छ कि छैन, टिआरसी बनायो भए मजाले प्लेन टिकट काटेर अर्को देश जाँदा हुन्थ्यो भन्नुहुन्छ। मैले भन्न खोजेको मेरो टिआरसी छ तर साहुले वर्क पर्मिट बनाइदिएन र त्यो टिआरसीको अब मेरो अस्तित्व नै छैन, बकाइदा इलिगल भइसकेको छु म। त्यो टिआरसीको अस्तित्व नै छैन। अब त्यो टिआरसी पनि फेरि मामाले राखिसकेको छ, मसँग त फोटो मात्रै छ फेरि, होइन। त्यसैले म टोटल्ली यताबाट कहीँ पनि जान मिल्दैन लिगल्ली। अब तपाईँ सेन्जेन भयो भन्दैमा, टिआरसी पायो भन्दैमा फुत्त अर्को देश हामफालेर जान मिल्दैन। चेक गर्छ एयरपोर्टमा योसँग वर्क पर्मिट छ कि छैन, टिआरसीबाट सबै पत्ता लाग्छ तपाईँहरूको, होइन। त्यही कम्पनीको वर्क पर्मिट छ कि छैन भनेर सबै चेक गर्छ उसले। अनि वर्क पर्मिट छैन भने त तपाईँ त बकाइदा इलिगल भयो नि। त्यो टिआरसी भनेको एउटा नागरिकता हो कि, temporary residence card, TRC temporary residence card, टेम्पोरेरीको लागि एउटा समय अवधिको लागि मात्रै बनाएको एउटा परिचय पत्र हो कि तपाईँहरूको त्यो। र काम गर्नलाई पनि त एउटा अथोरिटी चाहियो होइन, पर्मिसन चाहियो नि त। अब जुन कम्पनीले तपाईँलाई पर्मिसनै दिएन भने तपाईँ बिना पर्मिसन त्यो कम्पनीसँग काम गरिराख्नु भएको छ भने तपाईँ त इलिगल हो नि त। तपाईँको पेपरै छैन, वर्क पर्मिट चाहियो, वर्कको पर्मिट चाहियो कि, त्यो पर्मिटै दिएको छैन भने त तपाईँ त इलिगल हो। हो त्यस्तै मलाई भएको। मेरो साहुले एउटा पसलबाट अर्को पसलमा लगेर गयो, तर त्यो पसलको मलाई वर्क पर्मिट बनाइदिएन, त्यसैले म इलिगल भएको। यति कुरा बुझ्नु होला, भिडियो लास्टसम्म हेर्नु होला, कतै कतै इम्पोर्टेन्ट कुरा छुट्या हुन्छ है। यो हो। अब म चाहिँ तपाईँले टिआरसी, मसँग त मेरो टिआरसीको त भ्यालिडिटी एक वर्षको छ त, तर त्यो टिआरसीको कामै छैन। त्यो मामाले भेटायो भने डाइरेक्ट अब त चप्पलसमेत त्यहाँबाट पठाइन्छ होला। त्यसैले नभेटाओस्, 1-2 वर्षसम्म त नभेटाओस्, बरु यसो लोन सोन क्लियर गरेर पछि इलिगल भयो भने बरु अर्को देशमा जाने सोचेको छु। के हुन्छ अब समयले कहाँ पुगाउँछ थाहा भएन, पहिला कहाँ थिएँ अहिले कहाँ छु होइन। तपाईँहरू चाहिँ सतर्कता अपाउनु होला। यहाँ आइसक्यो भने तपाईँले एउटै कम्पनीमा 5 वर्षसम्म काम गर्नुभयो, तपाईँले त्यही टिआरसी र त्यही वर्क पर्मिटले काम गर्छ है। त्यो टिआरसी रिन्यू गर्नुपर्छ बस 2 वर्षपछि मात्र। 5 वर्षपछि त तपाईँले पिआरको लागि एप्लाई गर्दा पनि भयो होइन। तर तपाईँले बिचमा छोडेर अर्को कम्पनीमा जानुभयो भने अर्को कम्पनीसँग पनि तपाईँले TRC plus work permit apply हुनुपर्छ। अगर त्यो कम्पनीले अप्लाई गरेन, हेलछगडा गरिदियो, लापरवाही गरिदियो, लापरवाही तपाईँको टिआरसी र वर्क पर्मिटमा लापरवाही गरिदियो भने तपाईँ इलिगल हुनुहुन्छ बकाइदा। 2 वर्षसम्म मजाले लिगली भएर काम गर्नुहुन्छ, त्यसपछि अर्को कम्पनीमा जानुभयो, मेरो तपाईँले भन्नुभयो भने कि मेरो वर्क पर्मिट पनि बनाइदिएन अनि टिआरसी पनि बनाइदिएन। 3 महिनाको टाइम पिरियड हुन्छ नि त फेरि रिलिज पेपरको। त्यो टाइम पिरियडभित्र तपाईँको नयाँ वर्क पर्मिट ननिकालिसक्यो भने तपाईँ इलिगल, तपाईँको कामै छैन त्यसपछि। त्यसरी धेरै नेपालीहरू इलिगल भएको छ, धेरै नेपालीहरू, म्याक्सिममहरू 40% नेपालीहरू पुरै इलिगल भएको त्यही कारणले गर्दा। उनीहरू आफ्नो यस्तो साउसँग कुरा गर्न सक्दैनन्, नयाँ अब पुरानो साउबाट नयाँ साउमा गयो मानौँ होइन, नयाँ साउसँग कुरा गर्न सक्दैन, मेरो टिआरसी खै, मेरो नयाँ वर्क पर्मिट खै, तुरुन्तै निकाल्दे नत्र म अर्को कम्पनीमा छाडेर जान्छु भन्न सक्नुपर्छ क्या तपाईँहरूले। एउटा कम्पनी छोडेर अर्को कम्पनीमा गयो भने हे निकालिदिन्छ, निकाल्दै दिन्छ नि भन्ने जस्तो सोच्यो भने उनीहरूप्रति भर पऱ्यो भने तपाईँ डुब्यो। त्यसैले घचघचाइराख्नुपर्छ के, खै मेरो टिआरसी, खै मेरो वर्क पर्मिट, मलाई देखा, मलाई साइन गर्नु परेन, दुनियाँभरको साइन गराउँछ त्यसले। हो यो साइन नगरायो भने केही पनि ध्यान नदियो भने तपाईँलाई बिजोग पारेर छोडिदिन्छ लास्टमा। सरी भन्ने यिनीहरूले, सरी भन्यो भने सक्यो भने सक्यो, सरी भन्यो यिनीहरूले, सरी भन्यो छोडिदियो, तपाईँको जिन्दगी ध्वस्त भयो नि त। अनि केही गरौँला, केही फ्युचर सुधारौँला भनेर यता युरोप आउने, अनि एक वर्षमै फ्युचर ध्वस्त भइदियो भने सक्यो नि त। अनि नेपालको लोनै तिर्दै हुँदैन तपाईँको। अब त 8.5-9 लाख रुपियाँ भन्न लागिसक्यो सिन्जेनको नाममा। यस्तो यस्तो कुरा ध्यान दिनु होला, भिडियो पुरै हेर्नु होला, आधा भिडियो हेरेर क्वेसन नगर्नु होला। मलाई पनि कन्फ्युज हुन्छ कस्तो क्वेसन सोध्या भनेर, कसरी एन्सर दिनु त, कसैको त मैले एन्सरै दिएको छैन होइन, नराम्रो नसोच्नु होला। अब त्यो कुन एन्सर दिने मलाई थाहै हुँदैन कि, त्यसैले भिडियो पुरै हेरिदिनु होला है। ल हस् त आजलाई यति नै, यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद है। सब्सक्राइब गरिदिनु होला फेरि पनि भन्दैछु। अनि सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जतिले रोमानियाको लागि भिसा लगाउनु भएको छ, एउटा कुरा मात्रै भन्न चाहन्छु, भाषा सिकेर आउनुहोस्।
भाषाले धेरै इफेक्ट पर्छ। रोमानियन नभए पनि इङ्ग्लिस भाषा त सिक्नै सिक्नुहोस्, आउनुपर्छ आफूलाई डिफेन्ड गर्नलाई है। रोमानियन सिक्दा त सुभालल्ला मजा आइगयो होइन। जतिसम्म टाइम पाउनुहुन्छ, तपाईँको भिसाको टाइम आउँछ, नेपाली आफ्नो दाजुभाइ परिवारसँग टाइम स्पेन्ड गर्नुहोस्, घुम्नुहोस् फेर्नुहोस्, रमाइलो गर्नुहोस्। त्यसपछि यहाँ आइसक्यो भने त गोरी पेलान छँदैछ है। हवस् त यति भन्दै आजलाई बिदा हुन्छु। सबैजना स्वस्थ रहनुहोस्। जय नेपाल।